नमस्कार सम्पूर्णमा। विशेष के भनेदेखि आज जुन प्रकारले एउटा मेरो एउटा नाममा हैन, सुरेश थापाको नाममा, साथै एउटा लिम्बू गाउँ नाममा, साथै एउटा आइजिजिएफ हैन, इण्डियान गोर्खा जनशक्ति फ्रन्टको नाममा एउटा बदनामी एउटा भयो, हिजो भाइरल भयो एउटा। किनकि मेरो जो चाहिँ भोइस गरेर चाहिँ मेरो र हाम्रो आइजिजिएफ इण्डियान गोर्खा जनशक्ति फ्रन्टको अध्यक्ष अजय सरको र मेरो फोटो लगाएर चाहिँ त्यहाँनिर चाहिँ मुनि चाहिँ अर्को कोषको भोइस बोलेर चाहिँ त्यहाँनिर हालेको रहेछ। तर यो चाहिँ ज्यादातर चाहिँ अब के भयो भनेदेखि प्रजातान्त्रिकको पुरा त्यहाँनिर चाहिँ भाइरल भएको छ प्रजातान्त्रिकको पेजबाट। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब मैले पुरा यताउता गरेर त्यहाँ गर्दाखेरि त्यहाँनिर को रहेछ के रहेछ त्यस्तो भएको किन के कारणले गर्दा भन्दादेखि चाहिँ अहिले थाहा पायौँ। र हुनु त उहाँ भाइहरू रहेछ, यहीँ सौरेनीकै उहाँहरू अब आफ्नै साथीभाइहरू रहेछ होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अहिले जो गर्यो कसको उहाँको फोनबाट गरेको अरे, मैले धम्की दिएको उहाँलाई अरे भने उहाँहरू स्वयं छ यहाँनिर होइन। अब तपाईँहरूले पनि क्लियर गरिदिनुहोस्, जस्तै भोइस कसै भाइहरूले गरेको भन्दैछ तपाईँहरूले पनि अलिकति क्लियर गरिदिनुहोस्। किनकि यो चाहिँ किनभनेदेखि एकदम यो पोलिटिकल हिसाबले गरेको जस्तो मलाई लाग्यो। अनि त्यसले गर्दा चाहिँ कृपया गरी अरूको कसैको नक्कल गरेर बदनामी काम चाहिँ यस्तो प्रकारले नगरिदिनुहोस् भन्ने चाहिँ मेरो जम्मै जम्मै साथीभाइहरूलाई चाहिँ मेरो एउटा रिक्वेस्ट, एउटा बिन्ती गर्दछु। भनिदिनुहोस् तपाईँहरू पनि अहिले आउनु भएको छ होइन, जो जसकोबाट लिक भयो, जो जसकोबाट भाइरल भएको छ उहाँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले पनि सो भनिदिनुहोस्।
अल्लव-दिन भाइले भनिदिनु न के भयो?
हजुर, हिजो चाहिँ अब म र बब्लु लट्टु बेच त्यहाँनिर बसिरहेको थिएँ हो। बस्दाखेरि बब्लुकोमा फोन आयो। फोन आउँदाखेरि बब्लुले ला बात मार भनेर भन्यो मलाई। म बात मारेँ। बात मार्दाखेरि चाहिँ ओ को बोलेको भनेर भने नि त, अल्लव-दिन बोलेको हजुर भनेर भने होइन। किन लट्टुलाई धम्काउँछु अरे, को चाहिँ बोल्नु भएको भनेर मैले दुई तिनपल्ट भने। त्यहाँदेखि भन्यो म सुरेश बोलेको, आइजिजेएफबाट पार्टीबाट बोलेको हो। त्यहाँदेखि मैले राखेँ। प्लस त्यो चाहिँ रेकर्डिङ बब्लुकोमै बसिरह्यो हो। त्यो रेकर्डिङ चाहिँ हामी राख्यौँ मर्चेन्ट एसोसिएसनमा। अब हामी मर्चेन्ट एसोसिएसनको मेम्बर हो, अब त्यो त हामीले फरवर्ड गर्नु पर्यो, किनभने त्यसमा त भनेको छ बेलुका यसको दोकान तोडफोड गर्नुपर्छ। अब मेरोमा त केही गल्ती नै छैन, म कुनै पार्टीलाई सपोर्ट पनि गर्दिनँ, हिँड्दिनँ पनि, रेलीमा पनि जाँदिनँ। अब यसमा कसको षड्यन्त्र छ? त्यो चाहिँ उसको आवाज यहाँ छ, उम्मी आइरहेछ। अब उसलाई सोध्नुहोस्, मेरो यति नै।
सुरेश दाइले चाहिँ होइन रहेछ होइन।
हजुर, तपाईँको नाम लिएर चाहिँ भनेको रहेछ, तर भोइस चाहिँ यहाँको हो, सिद्धान्तको हो। अब सिद्धान्तले भन्नु पर्यो, त्यति नै।
हजुर नमस्ते, म सिद्धार्थ राई आइजिजिएफबाट हो। अनि हिजोको यो कुरा सुन्दाखेरि चाहिँ अब म पनि छक्कै परेँ। जब भाइ आएर हामीलाई हेल्प माग्यो, गुहार माग्यो कि अल्लव-दिनले चाहिँ मलाई चाहिँ दिनरात मलाई चाहिँ शोषण गर्दैछ, उसले न्यु खोज्छ, मलाई झगडा गर्छ, मेरो झन्डामाथि थुक्छ, यताउति हेप्छ, हात लाउँछ भन्ने पनि कुरा गर्यो। अन्त अब डग्छ भन्ने कुरा भयो। अन्त हामी सोच्यौँ अब हाम्रो गाउँको भाइ हो, हामी चाहिँ अब यसलाई केही त्यस्तो नगरोस् भनेर चाहिँ अल्लव-दिनलाई सिधा फोन गर्यो, उसले लगायो, हामीले भन्यौँ। तर यसमा अलिकति गल्ती भएको छ कि आइजिजिएफको पार्टीको नाम र सुरेश दाको नाम लिएर चाहिँ यहाँनिर अलिकति हाम्रो यहाँ कन्फ्लिक्ट सुरु भएको है, त्यति मात्रै हो। र मेरो भोइस त्यसमा छ र मैले नै स्वयं भनेको सुरेश दा बोलेको आइजिजिएफ पार्टीको, किनभने भोलि दिनमा भाइलाई केही गर्दैन कि भनेर चाहिँ हामीले त्यो भनेको हो वास्तविकतामा चाहिँ। तर हामीले त्यो काम हामीले गर्न पनि आएर बेलुका आएर होइन, त्यो हाम्रो त्यो सोचदेखिको बाहर छ कि भाइलाई त्यसो गर्दैन कि भनेर मात्रै हामीले त्यो नाम लिएको, नभए हामीले यसो गर्ने पनि थिएन हो। र सुरेश दा चाहिँ यो कुरोमा चाहिँ सुरेश दा चाहिँ एकदम उहाँको हात केही पनि छैन यो कुरोमा चाहिँ, वा केही कुरामा संलग्न छैन यो कुरोमा।
यत्रो वर्ष एउटा कुरा काटेँ ल,
धन्यवाद, यति भन्दै हो, धन्यवाद।
कुरा काट्दै भने मैले ठिकै छ, आज मलाई त फोन गरेर धम्कायो अरे होइन, बेलुका आएर केही काम गरिदिन्छ, कसले रिक्स लिने त्यो?
आज पनि धम्कायो? ए, म त अब
हिजोको कुरो हो। कसैले आएर आज यो माल खा होइन, माल खुवाएर त्यो अर्काको त्यो पर्सनल म्याटरमा किन पार्टीलाई हाल्नु?
पर्सनल म्याटरमा अरू किन पोस्टनु
पार्टीलाई हाल्नु चाहिँ, पार्टीमा हाल्नु चाहिँ यो सबसे ठुलो गल्ती हो है सर।
हो?
यो
मेरो त यसमा केही गल्ती छैन। मलाई डाइरेक्ट फोन गरेको, फोन गरेर भन्यो, मलाई वार्निङ दिएको।
मेरो नाम हो लड्डु हो, मेरो नाम हो लड्डु। मैले गर्दा चाहिँ उहाँले चाहिँ फोन गर्नुभयो, उहाँले मलाई हेप्थ्यो, मैले भनेको थिएँ, तर उहाँले हिजो फोन गर्नुभयो, फोन गर्यो, सम्झायो, तर अलिकति पार्टीको नाम लिएर चाहिँ सुरेश सरको नाम बदनाम भइदिइरहेको छ, पार्टीको पनि बदनाम भइदिइरहेको छ। त्यसको लागि चाहिँ अब हामी माफी माग्छु। धन्यवाद।